एन्ड टिप च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँलाई म युट्युब च्यानलको लागि इन्ट्रो भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। युट्युब च्यानलमा हामीले विभिन्न भिडियोहरूमा हेरिरहेका छौँ, तपाईँहरूले पनि हेरिराख्नु भएको होला। कुनै पनि भिडियो प्ले हुनुभन्दा अगाडि त्यो च्यानलको बारेमा एउटा इन्ट्रो भिडियो प्ले हुन्छ। त्यस्तै इन्ट्रो भिडियो बनाउन तपाईँलाई आज म सिकाउन गइरहेको छु। एकदम फ्रीमा एकदम सजिलो तरिकाले भिडियो बनाउन तपाईँलाई सिकाउन गइरहेको छु। तपाईँलाई म यहाँ एक्जाम्पल देखाउँछु। अच्छा, मैले कुनै कुनै भिडियोहरूमा यो तपाईँले देख्नुभएको होला, यो एनिमेसन मेरो च्यानलको सबभन्दा अगाडि आउँछ। र यहाँ अर्को पनि मैले बनाएको छु इन्ट्रो भिडियो। अनलाइनबाट हामीले यो सबै इन्ट्रो भिडियोहरू फ्रीमा पेमेन्ट नगरिकन बनाउन सकिन्छ र यसलाई मोनिटाइज पनि गर्न सकिन्छ। तपाईँहरूले पनि आफ्नो घरमा बसी बसी बनाउन सक्नुहुन्छ। तपाईँले यहाँ देख्नुभएको छ, यो इन्ट्रो भिडियो मैले बनाएको हो। यस्तै यस्तै इन्ट्रो भिडियोहरू तपाईँले बनाउनको लागि मलाई फलो गर्नुहोस्। मैले बताएको कुराहरू तपाईँले एप्लाई गर्नुहोस् र तपाईँले पनि घरमै बसी बसी आफ्नो च्यानलको लागि इन्ट्रो भिडियो बनाउन सक्नुहुन्छ। सबभन्दा पहिले गुगल खोल्नुहोस्, क्लिप मेकर 2 तपाईँले यहाँ देखिराख्नु भएको छ। क्लिप मेकर 2 ओपन गर्नुहोस्। क्लिप मेकर 2 ओपन गरिसकेपछि यहाँ यसको गुगलले यसको होम पेज सर्च गर्छ। होम पेज सर्च गरेपछि तपाईँले यहाँ पहिलो अप्सन देखिराख्नु भएको छ, clip maker 2 online custom video intro clip generator भनेर आइरहेछ। तपाईँले यसलाई ओपन गर्नुपर्ने हुन्छ। यो ओपन गर्ने बित्तिकै यसको होम पेज खुल्छ। होम पेज खुल्छ। तपाईँले होम पेज यहाँ देखिरहनु भएको छ। होम पेजमा विभिन्न तरिकाका यहाँ टेम्प्लेटहरू तपाईँले देखिरहनु भएको छ। यो टेम्प्लेट भयो, इपिक इन्ट्रो टेम्प्लेट भन्छ। यी विभिन्न टेम्प्लेटहरू तपाईँले यहाँ देखिरहनु भएको छ। यीमध्ये तपाईँलाई म सिम्पल खालको टेम्प्लेट बनाएर देखाउनु गएको। तपाईँले यहाँमध्ये कुनै पनि सिलेक्ट गर्न सक्नुहुन्छ हैन। तर मैले यहाँ कुल ग्राभिटी फल्स भन्ने लाई सिलेक्ट गरेको छु। यसलाई म ओपन गर्न गइरहेको छु। यो ओपन गर्ने बित्तिकै यहाँ कम्युनिटी क्रिएसन भनेर खुल्छ। ओपन इन क्लिप मेकर भनेर तपाईँले यहाँ अप्सन देख्नु भएको छ। त्यो अप्सन तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यो अप्सनमा क्लिक गरिसकेपछि तपाईँको अब अर्को पेज खुल्छ, जुन चाहिँ क्लिप मेकरको एडिट गर्ने ठाउँ हो। तपाईँले यहाँबाट त्यो भएको टेक्स्टहरू एडिट गर्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्नुभएको छ यो आएको छ। तपाईँले यसलाई यसरी मुभ गरेर कुन पोजिसनमा एनिमेसन गराउने त्यो पनि गर्न सक्नुहुन्छ हैन। यसरी गराउने हो कि कुन पोजिसनमा गराउने गर्न सक्नुहुन्छ। आउनुहोस् हेरौँ यो कसरी प्ले हुन्छ। यो प्ले यो एनिमेसन यसमा रहेनछ। तपाईँले अब यो एनिमेसन नभएकोलाई राख्दिन पाउनु भन्न पाउनुहुन्छ। यो अर्को भिडियोलाई हामीले सिलेक्ट गरौँ। यहाँ तपाईँले फर्स्टमा हेर्नु भएको छ। यसलाई लोड गरौँ। यो लोडिङ देखाइरहेको छ, तपाईँले देख्नुभएछ। यसको केही बेर तपाईँले पर्खिनु पर्ने हुन्छ। अनि तपाईँले यसको लागि कुनै पेमेन्ट गर्नु राख्नु पर्दैन। तपाईँले अन्य भिडियोहरूमा युट्युबमा तपाईँले मैले पहिले पनि भनिसकेको छु, देखिरहनु भएको होला। यस्तो तपाईँको भिडियोको शोभा बढाउने हो। मान्छेले धेरै तपाईँको भिडियोलाई हेर्छन्। यो भएपछि आउनुहोस् यो भिडियो हेरौँ कसरी प्ले हुन्छ। यो भिडियो तपाईँले यसको पोजिसन फेर्न सक्नुहुन्छ। फेरि प्ले गरेर हेरौँ। ठिकै छ, मैले यही भिडियोलाई एडिट गरेर देखाउन गइरहेको छु। तपाईँले पोजिसन आफ्नो फिक्स गर्नुहोस्। कुनै पनि टेम्प्लेट सपोज सिलेक्ट गर्नुहोस्। मैले यो गरेको तपाईँले गर्नुपर्छ भन्ने छैन। कुनै एउटा सिलेक्ट गर्नुहोस्। यो मेनु भन्ने अप्सनमा क्लिक गर्नुहोस्।
यहाँ विभिन्न अप्सनहरू छन्, तीमध्ये तपाईँले अब्जेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब्जेक्टमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुभएको छ, यहाँ हामीले विभिन्न कुराहरू गर्न सक्छौँ। तीमध्ये तपाईँले ग्रुपमा यहाँ तपाईँले देख्नुभयो नेम छ, यो नेमको टेक्स्टमा नेममा तपाईँले आफ्नो नाम राख्नुहोला, आफूले च्यानलको नाम राख्नुहोला। तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ अप्सन खुल्छ, तपाईँले यहाँबाट नेम फेर्न सक्नुहुन्छ। जस्तै कुनै एउटा नाम दिनुहोस् तपाईँले आफ्नो च्यानलको नाम, जस्तै ट्रिक्स, मैले ट्रिक्स भन्ने दिएको छु। अर्को पनि यहाँ टेक्स्ट छ, त्यसलाई पनि चेन्ज गर्नुहोस्, त्यसलाई पनि सेम नाम दिनुहोस्। ट्रिक्स भन्ने मैले हालेको नाम आइसकेको छ। तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा यहाँ टेक्स्टमा दुईवटा नाम हाल्नुपर्ने ठाउँ छ। यो फ्रन्ट कलरको लागि र ब्याकको कलरको लागि हो। तपाईँले अर्को अरू कुनै भिडियोहरूमा कुनै टेम्प्लेटहरूमा अलग अलग एक एकवटा अल्फाबेटहरूको पनि आउँछ, जस्तै कुनैमा टी, अर्को टेक्स्टमा आर, यसरी फरक फरक पनि आउन सक्छ। तपाईँले फरक नै चेन्ज गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले यसलाई प्ले गरेर हेरौँ, हामीले बनाएको टेम्पलेट कसरी प्ले हुने रहेछ। हो, यो तरिकाले हाम्रो प्ले हुने रहेछ। यसलाई यदि तपाईँलाई यो ठिक लाग्यो भने तपाईँले यसलाई नै ओके गर्न सक्नुहुन्छ भने, यदि ठिक लागेन भने तपाईँले आफ्नो अर्को एनिमेसन टेम्प्लेट सिलेक्ट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई सामान्य बनाउने तरिका सिकाएको कारणले त मैले यही भिडियोलाई अब सेभ गर्न सिकाउँदैछु। यति बनाइसकेपछि तपाईँले अब यसलाई सेभ गर्नुपर्ने हुन्छ। यही मेनु भन्ने अप्सन जानुहोस्, डाउनलोड भन्ने अप्सन छ हैन। तपाईँले अब यसलाई कस्तो मोडमा सेभ गर्ने, मोड ए ब्यालेन्स नै छोडिदिनुहोस्। फर्मेट कुन फर्मेटमा गर्ने, एबिआईमा MP4मा गर्न सकिन्छ। जस्तै तपाईँले यही नै अप्सन पनि छोड्न सक्नुहुन्छ र यसलाई स्टार्ट भिडियो रेन्डर गर्नु। डाउनलोड हुनुभन्दा अगाडि रेन्डर हुनुपर्छ। रेन्डर भएपछि आफै डाउनलोड हुन्छ। स्टार्ट भिडियो रेन्डरमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरेपछि तपाईँले यहाँ देखिरहनु भएको छ रेन्डर सुरु भइसकेको छ। यसको लागि केही समय लाग्छ। तपाईँले यहाँ देखिरहनु भएको छ। यो रेन्डर सकेपछि तपाईँले यो भिडियोलाई आफ्नो इन्ट्री भिडियो बनाउन सक्नुहुन्छ। आफ्नो कुनै पनि भिडियोको अगाडि तपाईँले लगाउन सक्नुहुन्छ र आफ्नो भिडियोलाई आकर्षित बनाउन सक्नुहुन्छ। यसको लागि विभिन्न मान्छेहरूले इन्ट्री भिडियोको लागि विभिन्न धेरै मिहिनेत गरेको पाइन्छ। मिहिनेत गरिराख्नु पर्दैन। अब अनलाइनबाट तपाईँले फ्रीमा पैसै नतिरिकन इन्ट्री भिडियोहरू बनाउन सक्नुहुन्छ। एकदम सजिलो उपाय यो। तपाईँले अनलाइनमा सबभन्दा सजिलो उपाय हो यो। तपाईँले आफ्नै ल्यापटपमा आफै कम्प्युटरमा बसेर इन्ट्री भिडियो बनाउन सक्नुहुन्छ। तपाईँले यहाँ देख्नुभएछ प्रोसेसिङ सुरु भएको छ, 22 मिनट लाग्ने भनेर यहाँ टाइम देखाइरहेछ। तपाईँले केही समय पर्खिनु पर्ने हुन्छ, किनभने यो हामीले एडिट गरेको फाइल चाहिँ अब भिडियो भएर सेभ गर्नुपर्ने भएको कारणले तपाईँले केही बेर पर्खिनु पर्ने हुन्छ। केही बेर पर्खिसकेपछि तपाईँले यसलाई प्ले गर्न सक्नुहुन्छ र आफ्नो कुनै पनि भिडियोको फ्रन्टमा लगाएर गर्न सक्नुहुन्छ, अथवा इनमा पनि तपाईँले चाहिँ इनमा लाउने खालको भिडियो जस्तै thank you लेखेर अथवा thank you for watching लेखेर, सब्सक्राइब फर मोर भिडियो भनेर लेखेर पनि तपाईँले गर्न सक्नुहुन्छ। 7 मिनट टाइम देखाएको छ, तपाईँलाई म पुरै डाउनलोड गरेर देखाइरहेको छु। मैले भिडियो काटेर देखाएको छुइनँ। तपाईँले देखिराख्नु भएको छ यो भिडियो सेभ भइसकेको छ। अब यसलाई तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड यो भिडियो भन्ने अप्सनमा डाउनलोड गर्न सक्नुहुन्छ।
तपाईँले यहाँ देख्नुभएको छ, यहाँ लोडिङ भन्ने अप्सन देखाइरहेछ। यहाँ तपाईँ तल होइन देख्नु डाउनलोड सुरु भइसकेको छ। यहाँ डाउनलोड हुने क्रम भइरहेछ। यो हामीले बनाएको भिडियो यहाँ प्ले भइरहेछ, तपाईँले देखिरहनु भएको छ। यो हाम्रो भिडियो हामीले बनाएको रेडी भइसकेको छ। यसरी नै तपाईँहरूले पनि आफ्नो भिडियो इन्ट्रो भिडियो बनाउन सक्नुहुन्छ अनलाइन मार्फत फ्रीमा, कुनै पैसा नतिरिकन तपाईँले आफ्नो भिडियो बनाउन सक्नुहुन्छ। धन्यवाद छ तपाईँहरूले यो भिडियो हेर्नु भएकोमा। लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।